हामी यति धेरै वरिड हुन्थेन, हामी बिन्दास थियौँ। त्यसकारण हाम्रो लाइफ अहिलेसम्म बिन्दास छ। सर्वदलीय सहमति, लोकतन्त्र त लोकतन्त्र चाहिन्छ, तर राजासहितको चाहियो के। हिजोभन्दा फरक गर्छु, quality wise, presentation wise, cast wise, technically wise म यो अलिकति यसलाई चाहिँ अर्कै ठाउँमा लान्छु है भन्दा त्यो कुरा दर्शकसँग रिलेट गर्दैन। आफू चाहिँ सारा दुःख गरेर चाहिँ तपाईँको विदेशतिर चाहिँ काम गरिरहनु भएको छ, तैपनि यहाँ चाहिँ अब ती हावादारी नेताहरूको तारिफ गर्नुहुन्छ। Let them do it, उनीहरूको जीवन बाँचुन्। माध्यम तिमीहरू बन्यो, बाबामा बन्यो, तिम्रो कर्तव्य हुर्कायो, तर उनीहरूले आफ्नो जीवन बाँच्न देऊ न या जुन तिमीहरू बाँचेनौ। पैसै मात्रै कमाउनु म जन्मेको होइन, म अब यस्तो सिनेमा खेल्न चाहन्छु जसले मलाई याद गरोस् मान्छेले। अहिले चाहिँ अकल झुकल चिट्टा परेको एउटा सिनेमा चलेर इन्डस्ट्री सस्टेन हुँदैन, यो कुरो मान्नु होला।
ओके, हामीसँग रमेश उप्रेती दाई हुनुहुन्छ। रमेश उप्रेती दाईको इन्टरभ्यू अलिक बिरलै लिन पाइन्छ हामीले, किनकि दाइले एकदम कम फिल्म खेल्नुहुन्छ। दाइलाई मैले जेनजी पुस्ता भन्दिनँ, तर तपाईँको मेन्टेन हेर्दाखेरि जेनजी जस्तो लाग्छ मलाई।
जेनजीबाट यहाँसम्म आएको होइन, कुनै दिन जेनजी पनि थियो,
तर त्यो बेलामा हामी जेनजी भन्ने शब्द हामीलाई थाहा थिएन त।
अब अहिले आउँदा थाहा भयो नि त। त्यतिखेर पनि हरेक मान्छे जेनजी थियो नि कुनै समयमा, कुनै कालखण्डमा। अहिलेको थुप्रै बुढा बुढा नेता पनि कुनै कुनै बेला कालखण्डमा उहाँहरू जेनजी नै हुनुहुन्थ्यो। त्यसलाई त्यसरी व्याख्या गर्नुपर्छ।
त्यो अहिलेको पुस्ताले जे कुरा थिङ्किङ गरिरहेको थियो नि त, तपाईँ जेनजी हुँदाखेरि त्यही कुरा थिङ्किङ गर्नुहुन्थ्यो?
हामी यति धेरै वरिड हुन्थेन, हामी बिन्दास थियौँ। त्यसकारण हाम्रो लाइफ अहिलेसम्म बिन्दास छ। जो मान्छे एउटा उमेरमा चाहिँ फ्युचरको बारेमा धेरै चिन्ता गर्छ नि, त्यो मान्छे लङ टर्मसम्म बिन्दास रहनै सक्दैन, फिजिकल्ली मेन्टली पनि विक हुन्छ। जुन उमेरमा जे हो त्यही गर्नुपर्छ, आज जिउने हो, भोलि के थाहा, भोलि नेभर कम। त्यसकारण फ्युचरको टेन्सन लिने होइन। जब दुनियाँमा आइसकेपछि केही न केही प्लान गरेर पठाएको हुन्छ कि, त्यस कारण हामी धेरै चिन्ता गर्नु पर्दैन। आफ्नो कर्म गर्ने हो, आफ्नो इमान्दारीका साथ अगाडि बढ्ने हो। तर चिन्ता लिनु पनि आवश्यक छैन, किनभने अब हाम्रो स्कुलिङ त अझै नै गभर्मेन्ट स्कुल हुन्थ्यो त हामी यहाँसम्म आयौँ, त हामीले आफ्नो जीवनलाई एउटा सहज तरिकाले बिताउँदैछौँ भने आजको एजुकेसन राम्रो छ। उहाँहरू संसारको कुनै पनि कुनामा गएर आफूलाई चाहिँ सर्भाइभ गर्न सक्नुहुन्छ भने त्यति धेरै चिन्ता गर्नु पर्दैन। आजकलको जेनजी पुस्तामा चाहिँ अलिक बढी चिन्ता देख्छु कि मैले, फ्युचरको बारेमा धेरै चिन्तित देख्छु, अलिक कन्फ्युज देख्छु होइन। विदेश जान पाएन भने हाम्रो भविष्य नै खतम हुन्छ कि भन्ने उहाँहरूमा एउटा त्यो त्रास देख्छु, जुन कुराबाट मुक्त हुनुपर्छ। हामी हाम्रै देशमा चाहिँ एउटा चाहिँ परिचय खोज्नुपर्छ, हाम्रो आफ्नै देशमा करियर खोज्नुपर्छ। राम्रो मान्छे नराम्रो मान्छेलाई विस्थापित गरेर राम्रो मान्छेले ओभरटेक गर्नुपर्छ, अन्य यो देश समृद्धशाली हुने हो। त राम्रो मान्छे, असल मान्छे, शिक्षित मान्छे, सभ्य मान्छे, देशलाई माया गर्ने मान्छे विस्थापित हुन थाल्यो भने त आखिर देशमा रहनु त त्यही फटाहरू त हुन्छ नि होइन।
तर जेनजी पुस्ता चाहिँ अलिक बढी थिङ्किङवाला छ नि त अहिले। प्लस टू गरेपछि विदेश गइहाल्नुपर्छ, भविष्य छ।
त्यही मैले भनेँ नि, तर +2 गरेर एउटा होप छ उहाँहरूमा, त्यो होपले पनि काम गरेको छ है। फेरि जेनजी पुस्तामा के होप छ भने आफ्टर +2 चाहिँ काहीँ न काहीँ जाने, काहीँ नभए अस्ट्रेलिया जाने, अस्ट्रेलिया नभए युके जाने, युके नभए क्यानाडा जाने, क्यानाडा नभए काहीँ न काहीँ जाने, काहीँ नभए जापान पनि जाने। त्यो एउटा होपले गर्दा उहाँहरू अलि ठिक हुनुहुन्छ। त्यो होप पनि नभए भए सायद त्यो त अब यो भन्दै गर्दा अब यो देशको अभिभावक जसले चाहिँ लिड गर्नुभएको छ उहाँहरूले चिन्ता गर्नुपर्ने हो, उहाँहरूलाई पिर पर्नुपर्ने हो कि मेरा बालबच्चाहरू चाहिँ अन्यलमा हुनुहुन्छ, उहाँहरूलाई हामीले एउटा आश्वासन दिन, ढुक्कसँग चाहिँ एउटा चाहिँ आश्वासन पनि दिन सकेका छैनौँ। हामीले खालि सपना बेच्यौँ विगत 75 सालदेखि, उहाँहरूले पिर गर्नुपर्ने हो। तर अहिलेको युथहरू त उहाँहरूको एजुकेसन, उहाँहरूको खर्च होइन, अब देशको यति महँगाई, एजुकेसनमा जुन माफियागिरी, इन्भेस्टमेन्ट हेभी छ, पहिला जस्तो होइन। बच्चालाई क्षमताभन्दा बढी किताब बढाएर, भार बढाएर एजुकेसन क्वालिटी चाहिँ छैन। यो एजुकेसनको संसारमा कहीँ पनि भ्यालु छैन फेरि। तर यहीँ चाहिँ एउटा व्यापारीकरण भएको छ क्या एजुकेसन। त्यसले गर्दाखेरि अहिलेको युथहरू, जेनजी पुस्ताहरू चाहिँ चिन्तित छन्। उहाँ यहाँबाट +2 गरे पनि विदेशमा भ्यालु छैन, मास्टर ग्रेजुएट गरेर गए पनि त्यसको त्यहाँ गएर फेरि चाहिँ उ गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो शिक्षा प्रणाली नै ठिक भएन। यसमा चाहिँ अलिकति व्यापारीकरण गरियो, जसले गर्दा बढी मात्रामा जेनजी पुस्ताहरू चाहिँ अलिकति हुन त अब प्यारेन्ट्सको प्रेसर पनि हुन्छ, त यो बन्नै पर्छ। बच्चाहरूलाई कहिले पनि यो बन्नुपर्छ भन्ने होइन, उनीलाई जे बन्न देऊ न यार। हामीलाई फिल्ममा लाग भने हो र हामी आफै लाग्यौँ, जिन्दगी चल्यो त। बाबाआमाले यो जागिरी खाओस्, पढोस्, कुनै एउटा पेसामा जाओस् भन्ने थियो त। तर हामीले त्योभन्दा ठ्याक्कै उहाँहरूको इच्छाभन्दा विपरीत गरेर काम गऱ्यौँ, तर हामी खुसी छौँ नि।
बच्चाहरूलाई खुसी हुन दिने हो, बच्चाहरूलाई प्रेसराइज गर्ने होइन, त यो बन्नै पर्छ भन्ने होइन। Let them do it, उनीहरूको जीवन बाँचुन्। माध्यम तिमीहरू बन्यो, बाबामा बन्यो, तिम्रो कर्तव्य हुर्कायो, तर उनीहरूलाई आफ्नो जीवन बाँच्न देऊ न। या जुन तिमीहरू बाँचेनौ, जुन प्यारेन्ट्सहरूले बाँचेनन्, बच्चालाई बाँच्न दिनुपर्छ कि बच्चालाई यो बन्नै पर्छ, त डक्टर बन्नै पर्छ, त इन्जिनियर बन्नै पर्छ, त यो बन्नै पर्छ, त पाइलट बन्नै पर्छ। No, don't do it.
दाइ हाम्रो अहिलेको जस्तो फिल्मको नामै झरीपछिको इन्द्रेणी छ कि होइन, तपाईँलाई नेपाल चाहिँ अहिले झरीमा छ कि इन्द्रेणीमा छ जस्तो लाग्छ?
हजुर, अहिले झरीपछि अलिकति अँध्यारोमा रोकिएको छ कि, झरी चाहिँ रोकिएको छ, तर डार्क छ अहिले, इन्द्रेणी आएको छैन। इन्द्रेणी लाग्नुको लागि फेरि घाम त आउनु पऱ्यो नि, घाम चाहिँ आएको छैन, तर अँध्यारो छ अहिले। पानी त रोकिएको छ तर अँध्यारो छ, गन्तव्यविहीन छ। जसले भोलि घाम लाग्छ कि फेरि पानी पर्छ कि थाहा छैन, तर इन्द्रेणी लाग्नुलाई त घाम पानी हुनुपर्छ नि।
यो इन्द्रेणी लगाउने चाहिँ कसरी दाइ?
अब फेरि म यता छिर्दिनँ किनभने यो सिनेमाको कुरा भइरहेछ है। तपाईँ इन्द्रेणीमा इन्द्रेणी कसरी भन्ने बित्तिकै फेरि पोलिटिकल कुरा आउँछ। म नन पोलिटिकल फिल्डको मान्छे भए हुनाले जहाँ पनि मलाई पोलिटिकल प्रश्न गर्दा मलाई दिक्क पनि लाग्छ होइन, किनभने मैले बोलेर केही हुन्न, न म चाहिँ कुनै पार्टीको मान्छे, न म राजनीतिज्ञ, म एकदम इन्टरटेनमेन्ट फिल्डको मान्छे, यो देशलाई माया गर्ने राष्ट्रवादी मान्छे र देशको झन्डा मुनि बस्ने एउटा कलाकार मात्र हो मेरो परिचय। तर कहिलेकाहीँ विषय अन्तर्गत बोल्नै पऱ्यो भने बोल्छु, तर कि बोल्दाखेरि मैले निष्पक्ष कुरा बोल्छु। म कसैलाई बाइपास गरेर निषेध गरेर यो चिज हुनु हुँदैन, यो राम्रो र राम्रो भन्ने हो, नराम्रो नराम्रो भन्ने। कलाकार भएपछि त्यसै बोल्नुपर्छ। कलाकार कुनै पार्टीको भक्त बनेर बोल्नु हुँदैन। जहिले पनि कलाकार भनेको देशको झन्डामुनि रहेर बोल्नुपर्छ। म जहिले पनि देशको झन्डामुनि रहेर बोल्ने गर्छु। मलाई यो देशमा जोसुकै भोलि कम्युनिस्टले राम्रो गर्यो भने म कम्युनिस्टलाई नै सधैँ तारिफ गर्छु। मलाई कङ्ग्रेसले राम्रो गर्यो भने कङ्ग्रेसको त राम्रो गर्छु। अरू कुनै पार्टीहरू नयाँ शक्तिहरूले गर्यो भने उहाँहरूको तारिफ गर्छु। राम्रो काम गर्नेको तारिफ गर्ने हो। टेस्टेडहरूलाई अलरेडी फेल भइसक्यो नि त। तपाईँ बार बार जाँच दिनुहुन्छ, जहिले फेल हुनुहुन्छ, अनि तपाईँ राम्रो विद्यार्थी पढ्नुहुन्छ, पढ्नुहुन्न नि। तपाईँ फेल भए त सिक्नु पऱ्यो नि। ए म यसपालि त मैले क्लियर गर्छु, कुनै पेपरमा ब्याग लाग्यो भने म अर्को वर्ष त जसरी पनि पास गर्छु भन्ने हिसाब क्लियर गर्छु भन्ने हुनु पऱ्यो नि त। त्यो चाहिँ छैन। अनि जहिले पनि जाँच दिएको थिएँ फेल भयो भाइ, अनि म भेरी गुड विद्यार्थी, म यस्तो विद्यार्थी, म यति पढन्थेँ, यति ज्ञानी, यति दूरदर्शी, यति पारदर्शी भनेर यस्ता हाउदरी कुरा हुन आउँछ। त्यही भएर मलाई यो चाहिँ हामी कलाकार भएर राजनीतिक कुरा त्यति मन लाग्दैन, कहिलेकाहीँ चाहिँ बोल्छु।
ओके, झरीपछि इन्द्रेणी जाउँ। अर्जुनजीले के बनाउन खोज्नु भएको हो यो फिल्म?
यो कन्टेन्टलाई हिरो बनाएर समसामयिक विषयवस्तु जुन अहिले हर घरमा भइरहेको, जुन अहिले जेन्जी पुस्ताको कुराहरू आयो, जेन्जी पुस्ताको चाहना, उहाँहरू अलि चाहिँ अन्यलको अवस्था, जेन्जी पुस्ताहरू त अन्यल छ नि, यो हर घरको कहानी हो होइन। हर घर कहानीमा एउटा एउटा क्यारेक्टरले रिप्रेजेन्ट गरे मात्रै हो। हर घरमा यस्तो किसिमको समस्या छ। नेपाल एउटा चाहिँ बच्चा उत्पादन गर्ने एउटा फ्याक्ट्री जस्तो भएको छ। तपाईँहरू गाउँमा जानुहोस्, मान्छे छैन, छोराछोरी छन्, केही पऱ्यो भने कहाँ छन् त भने भिडियो कलमा छन्, सामाजिक सञ्जालमा छन्, तर आफूसँग छैन। बच्चा भएपछि त आफू वरिपरि हुने हो नि त। त्यस कारण त बच्चालाई लालन पालन खाई आफू नसुतिकन शिक्षा दीक्षा दिएर सक्षम बनाउँछ, ताकि आफ्टर अल उस मसँग बसोस् र मलाई परेको बेलामा ऊ मेरो साथ होस् भन्नको लागि त्यो किसिमको हुन्छ। तर यहाँ चाहिँ भएन। अब यहाँ त समाज, बच्चाको प्रेसर, फलाना मेरो साथी गयो अमेरिका गयो, अस्ट्रेलिया गयो, क्यानाडा गयो, जापान गयो, म किन नजाने। अब यस्तो किसिमको चाहिँ विषयवस्तु लिएर यो फिल्म चाहिँ अलिक यो भने हर घरकै कहानी जस्तो र कन्टेन्ट नै हिरो। यसमा हामी सबै क्यारेक्टर हो, हामी सबै एउटा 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 क्यारेक्टरलाई पोर्ट्रे गरेर मात्रै हो। यहाँ कुनै हिरो एकदम डाँडामा गएर गीत गाउने, 10 जना भिलेनलाई कुट्ने त्यस्तो छैन। विगत हामीले जुन सिनेमा गरिन्थ्यो त्योभन्दा पृथक छ। यसमा चाहिँ कन्टेन्ट बेसको फिल्म हो, अलिकति वास्तविक घटनामा पनि आधारित छ। वास्तविक यस अर्थमा कि यो हर घरमा घटेको घटनालाई वास्तविक भनेको मैले, यही नै एक्ज्याक्टली घटना त घटेको छैन होला, तर यो हर घरमा हर अफिसमा करप्सनका कुराहरू, बच्चाहरूले बगावत गर्ने कुराहरू, बच्चाको सपनाहरू, साथीभाइको चाहिँ साथीभाइसँग चाहिँ साथी गयो म किन नजाने भन्ने टाइपको कुराहरू, वास्तवमा उहाँ विदेशमा गएपछिको त्यो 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 पाटो उहाँलाई थाहै छैन। एउटा जेन्जी पुस्ता जुन अस्ट्रेलिया जान्छ त्यो त्यो अस्ट्रेलिया गएपछि उसको पाटो थाहा छैन क्या उसलाई, उनीहरू देखेकै छैन। उनीहरूलाई के लाग्छ भने त्यो अगाडि बसेर त्यो सिडनीमा ट्याक्क अगाडि बसेर चाहिँ ओपेरा हाउसको अगाडि बसेर फोटो खिच्यो भने वाउ मेरो साथी त्यहाँ छ भने त्यो फोटो खिचेर मात्रै हो। त्यसपछि जब फर्केर जान्छन् रुममा, त्यसपछिको उसको कहानी अर्कै हुन्छ।
चाहे त्यो अमेरिका होस् चाहे क्यानाडा कुरा होस्। अब यहाँबाट बिचरा कहीँ पैसा खर्च गरेर क्यानाडा जान्छ, जब पाउँदैन, कति पीडा छ त्यहाँ, कसरी बस्नुपर्छ, कति महँगो छ। क्यानाडा वान अफ the एकदम एक्सपेन्सिभ सिटी हो। त्यसले गर्दाखेरि टोकियो पनि त्यस्तै छ है, मान्छे जापानमा छ मेरो छोराछोरी भन्छन्। तर यो चाहिँ भन्दैन कि म यो छोराछोरीलाई मैले यो देशमा नै म सक्षम बनाउँछु, काबिल बनाउँछु। हो, यो खालको यो विषयवस्तु हो। म मेरो सन्तानलाई म यहीँ बनाउँछु, ममा त्यो गट्स छ, यो देशमा पनि सम्भावना छ। हाम्रो देशको शिक्षा प्रणाली हाम्रो देशको लागि हो, हाम्रो शिक्षा प्रणाली विदेशमा गएर यसको कुनै भ्यालु छैन। मेरो सन्तान मेरो वरिपरि बसेर मेरो अगाडि नै प्रगति गरेर हेर्न चाहन्छु भन्ने एउटा प्यारेन्ट्सले गर्ने एउटा लिएको अडान। अनि छोराछोरी होइन फलाना त गयो हामी पनि जाने, यहाँ नबस्ने भन्नेको त्यो एउटा चाहिँ स्टबर्न टाइपको जिद्दीपना त्यो। अनि अर्को एउटा चाहिँ जुन अहिले देश ध्वस्त भएको जुन करप्सनले गर्दा त्यो करप्सन मेन्टालिटी भएका केही पात्रहरू, यी सबैको फ्युजन एउटा सिनेमा झरीपछि इन्द्रेणी। झरीपछि इन्द्रेणी के भने त्यो झरी थियो, त्यसपछिको इन्द्रेणी चाहिँ राम्रो हुन्छ है, सप्तरङ्गी हुन्छ है, मान्छे होपलेस हुनु हुँदैन है, मान्छे अप्टोमिस्टिक हुनुपर्छ है, मान्छे आशावादी हुनुपर्छ। निराशाले कहाँ लान्छ मान्छेलाई? एन्जाइटी डिप्रेसन लान्छ। आशाले कहाँ लान्छ? एनर्जेटिक बनाउँछ, हेल्दी बनाउँछ, मेन्टल फ्रेस बनाउँछ। त्यस कारण मान्छे आशावादी हुनुपर्छ है भन्ने किसिमको एउटा किसिमको म्यासेज पनि छ,
पछि फिल्ममा झरी पनि छ, इन्द्रेणी पनि छ, दुइटै छ।
डेफिनेटली छ।
तपाईँ त किन कम फिल्म खेल्नुहुन्छ?
मैले फिल्म खालि खेल्नको लागि खेलेर के हेर्ने भने अब एउटै फिल्मको टाइपको अब बिचमा अफर आउँछ अनि धेरै भिन्नै भिन्नै सिनेमा साइन पनि गरेको छु, नगरेको त होइन, तर मैले गरिसकेँ होइन। पैसै मात्रै कमाउन म जन्मेको होइन, म अब यस्तो सिनेमा खेल्न चाहन्छु जसले मलाई याद गरोस् मान्छेले। हिरो त म बनिसकेँ, रमेश उप्रेती त्यो रमेश उप्रेती सधैँ हो, अब म 50वटा खेले पनि रमेश उप्रेती हो, 4वटा खेले पनि रमेश उप्रेती नै हो। तर अब चाहिँ मेरो क्यारेक्टरले मलाई चाहिँ केही समय जीवित राखोस्, म मरेपछि जीवित राख्नु पर्दैन, जिउँदै हुँदा जीवित राखोस्, मरेपछि को जीवित छ र, सिद्धिहाल्यो होइन। त्यसले गर्दाखेरि अब त्यो हल्का फुल्का कन्टेन्टमा चाहिँ एज अ हिरो टाइपको त्यो डाँडामा गएर गीत गाउने त्यो अब एजले पनि सुहाउँदैन, त्यो गर्न पनि मन लाग्दैन। अलिकति विषयवस्तु लिड गरेको सिनेमाहरू अफर नआएर नगरे हो, त्यही हो।
तर अहिले त दौड छ नि त पैसा कमाउने,
के कमाउने,
फिल्मै फिल्म गर्ने, वर्षमा 10-12वटा फिल्म गर्ने, पैसा कमाइहालौँ जो यही बेला हो भन्ने दौड छ नि त अहिले यत्रो फिल्म बनिरहेको बेलामा।
कुनै बेला हामी पनि दौडिन्थ्यौँ, दौडेर कहीँ पनि पुगिँदैन, फर्केर फेरि जमिनै आउनुपर्छ। हामी पनि दौड्यौँ, सगरमाथा छुन खोज्यौँ, फेरि आएर तल झरिहाल्यो नि, जमिनमा आइहाल्यो नि। माथि गएर अल्टिट्युडले भेट्छ नि त, तलै जमिनै बस्नुपर्छ। हाम्रो शरीरलाई फिट हुने अक्सिजन सबै कुरा यहीँ छ कि, नभए अल्टिट्युडले भेट्छ, माथि जानुहुन्न धेरै। तर बसेपछि त्यो सधैँ टिकाउ हुन्छ। अब कमाउनु ठिक हो, मेरो पैसा कमाउँ होइन, मलाई त्यसमा केही भनाइ छैन। तर हामीले कहिले पनि अभावमा पनि, हामीलाई पनि त पैसाको दलै नै अभाव हुन्छ नि, तर पैसा मात्रै कमाएर एउटा निर्मातालाई डुबाएर होइन, मैले चाहिँ पैसा कमाउने अनि मलाई थाहा हुन्छ यो सिनेमा एभरेज पनि व्यापार गर्दैन, अनि मैले त पैसा लिएँ, काम गरेर लिनुपर्छ। त त्यो निर्माता जोसुकै होस्, नेपाली त हो नि, उसले काहीँ न काहीँबाट दुःख सुख गरेर म्यानेज त गरेको हुन्छ नि। चोरेर डाकाले चिटा परेको पैसा त कसैको छैन, उसले पनि सबै मिलेर एउटा चाहिँ एउटा टिम बनाएर पैसा कलेक्ट गरेर केही होला कि भनेर सिनेमा आएको हुन्छ। अब उनीहरूलाई चाहिँ आश्वासन देखाएर तेरो सिनेमाले 20 करोड व्यापार गर्छ, 10 करोड व्यापार गर्छ, तैँले करोड कमाउँछस् भनेर मान्छेलाई हाइपोथेटिकल कुरा गराएर अनि हामी कलाकारले त्यहाँ फाइदा लिएर अब त्यसको पैसामा आफूले मोजमस्ती गर्नु त्यो मेरो नैतिकताले दिँदैन। अनि म अलि त्यो परिनँ, पहिलेदेखि थिएँ त्यो नेचर मैले, म पहिलेदेखि अहिलेदेखि डे फर्स्टदेखि झन् स्ट्रगल पिरियडमा झन् त्यस्तो थिएँ म। पैसा त थिएन तर त्यो असुल थियो,
तर त्यो बेलामा तपाईँको यस्तै यस्तै अडानले गर्दा तपाईँलाई मान्छेले घमण्डी पनि भने होइन?
त्यो घमण्ड नबुझ्ने आज पनि भन्छन्, तर मैले घमण्ड गर्नु पनि कुरो केही पनि छैन।
आज पनि भन्छ।
तर मलाई कम्फर्टेबल नभए काम नगर्ने अनि मलाई प्रेसर पनि काम गर्न सक्दिनँ। मैले धेरै सिनेमा साइन गरेर पनि छोडेँ, तर साइन गरेर छोडेँ, तर त्यसमा राम्रो राम्रो कलाकारको पनि त उदय भयो नि। मैले नछोडे भए ती राम्रा कलाकार कसरी आउँथे? उहाँहरू क्षमतावान चाहिँ मौका पाउनु भएको थिएन। मैले छोडेपछि उहाँले मौका पाउनुभयो अनि उहाँ आउनुभयो, सिनेमा चल्यो, हिट भयो, ब्लकबस्टर भयो, उहाँहरूको भविष्य राम्रो भयो, जीवन एकदम सुखमय भयो। त्यसमा खुसी छ नि। अरूलाई आफू मैले कसैलाई के गर्दा अरूको जिन्दगी बन्छ भन्दा म त्यसमा खुसी हुने हो नि। मै मात्रै बनौँ, मै मात्रै सम्पन्न हुँ, मै मात्रै मोज गरौँ, मै मात्रै हेल्दी हुँ, होइन। आफू भएको कुरा बाँड्नुपर्छ, चाहे ज्ञान होस्, चाहे पैसा होस्, चाहे जेसुकै होस्, त्यो हेल्थ टिप्स होस्, जे पनि बाँडे पनि बढ्छ। सिनेमा पनि त मैले मात्रै लिएर खेलेर त भएन नि त, अरूलाई पनि मौका दिनु पऱ्यो नि। त्यसले गर्दा अब यो सबैको सोच यस्तो भए हुन्थ्यो होइन। धेरै कलाकारले चाहिँ 20 वर्षमा एक्लै राज गरे, बाँड्दै बाँडेनन् होइन। त्यसले गर्दा म चाहिँ त्यस्तो भएन, म चाहिँ होइन सबै मिलेर काम गरौँ, के छ र होइन। सबैको जिन्दगी मेरो मात्रै घरमा अहिले नेपालमा जुन किसिमको अलि आन्दोलन भएको कारण त्यही भएर हो नि, मेरो भयङ्कर ठुलो घर भयो, वरिपरि सबै झुपडपट्टि भयो, अनि त्यहाँ रेभोल्युसन हुन्छ। फिल्म पनि त्यही हो, एक्लै काम गर्ने अरूले काम पाएन भने त मान्छे ओर्लाउँछ नि त। सबै मिलेर काम गर्नुपर्छ जो जो कलाकार हुनुहुन्छ।
अब यो एउटा क्वेसन छ लास्टमा, यो फिल्ममा बालेन शाहको पनि गीत छ।
हजुर
तपाईँलाई फेरि पोलिटिकल मैले एनालाइसिस गर्न लगाएको होइन दाइ, यो फिल्मको भिजन कहीँ कतै बालेन शाहसँग मिल्छ?
मिल्न सक्छ, त्यसमा म धेरै डेप्थमा गइनँ, किनभने अब यहाँ त कस्तो भने राम्रो कुरा गर्नेहरू हावागफ गर्ने मान्छेलाई चाहिँ देवत्वकरण गरिदिन्छ यहाँ, सच्चा चाहिँ राम्रो कुरा गर्ने, भए कुरा गर्ने चाहिँ सत्य र तथ्यमा रहेर चाहिँ कुरा गर्ने मान्छेलाई देव राक्षसीकरण गरिन्छ हाम्रो समाज। त्यसले गर्दा हामी नेपाली दुःख पाएको हो होइन। अब नेपाली किन दुःख पाएको भने तपाईँको आफू चाहिँ सारा दुःख गरेर चाहिँ तपाईँको विदेशतिर चाहिँ काम गरिरहनु भएको छ, तैपनि यहाँ चाहिँ अब ती हावादारी नेताहरूको तारिफ गर्नुहुन्छ है। त्यसैले हामी पोलिटिक्समा गयो कि यहाँ केही नै गडबड हुन्छ होइन। त्यसै कारण मलाई धेरैले भन्छ पोलिटिक्समा आऊ, जिन्दगीमा एउटा जुनी मैले पाएको छु, म किन खुसी बाँच्छु नि, म किन जाने पोलिटिक्स, मेरो कामै होइन। पत्रकारले पत्रकारिता गर्ने हो, कलाकारले अभिनय गर्ने हो, जसको जे काम हो त्यहाँ इमान्दारपूर्वक गर्ने हो क्या। एउटा मान्छे अलराउन्ड हुनै सक्दैन, अनि एउटा मान्छे अलराउन्ड हुन खोज्यो भने त्यो असफल हुन्छ। त्यस कारण अब यो टिममा अब टिमअप गर्दा सायद हुनसक्छ है, अब त्यो म प्रत्यक्ष रूपमा म केही भन्दिनँ, किनभने मलाई त्यो भित्री कुराहरू मिडियामा भन्न पनि मन लाग्दैन होइन। पक्कै होला केही एउटा शुभेच्छाको हिसाबले होला, नहुने हुँदै होइन भन्न सक्दैन।
ओके दाइ, म दाइलाई अब चाहिँ सिनेमा कम गर्ने तर यादगार फिल्म भने कस्तो हो कि दाइ त्यो यादगार फिल्म भनेको त्यो अलिकति भन्नु न।
म मेरो क्यारेक्टर मात्रै राम्रो भएर हुँदैन क्या, समय समय सिनेमाको कन्टेन्ट नै राम्रो हुनु पऱ्यो, जिस्ट राम्रो हुनु पऱ्यो होइन। मलाई यत्रो वर्ष काम गरेँ मैले यति धेरै सिनेमा पनि खेलेँ, मेकर पनि भएँ, मलाई अलिअलि सिनेमा सुनेपछि एभरेज हिङ्स चाहिँ आउँछ है। अब फ्लप र हिट त मेरो हातमा छैन, यस सिनेमामा एभरेज चाहिँ हुन्छ। हलसम्म चाहिँ यसले यसको स्क्रिन प्लेले, यसको प्रेजेन्टेसनले, टिम पनि त हेर्नु पऱ्यो नि, यसले एभरेज मान्छेलाई बाँच्छ है। बाँकी त सिनेमा लक हो, सिनेमा सफल हुने सूत्रै छैन दुनियाँमा। जति पनि सफल भएका चलचित्र नेपालमै पल्टा हेऱ्यो भने तपाईँ एक्लै बसेर हेर्नु सक्नुहुन्न, तर सफल भइदिन्छ, लक हो। राम्रो फिल्म चल्दैन, त्यो पनि लक हो
ब्याड लक
होइन। होइन ब्याड किन जोड्नु, लकै जोडिदिउँ होइन। अब होइन, लक त लक हो, एउटा पोजिटिभ लक, एउटा ब्याड, एउटा गुड भने जस्तो हो होइन, लकै हो। एउटा क्या फिल्म बनाउँछु भनेर बनाउँछ त मान्छेले। मैले फिल्म बनाउँदै गर्दा रमेश उप्रेती म झुर फिल्म बनाउँछु भनेर सोध्छु, सोध्दिनँ नि, म त सिनेमाको मेकिङ चेन्ज गर्छु भनेर बनाउँछु नि त, हिजोभन्दा फरक गर्छु, quality wise, presentation wise, cast wise, technically wise, म यो अलिकति यसलाई चाहिँ अर्कै ठाउँमा लान्छु है भन्दा त्यो कुरा दर्शकसँग रिलेट गर्दैन। के गर्ने त मैले गर्नु त खोजेको हो नि, बनाउने, तर मेरो सोचको फिल्म अझै चल्ने बेला भए जस्तो लागेन।
चाहिँ अब फिल्म नबनाउनु तपाईँ
म मेरो सोच अलिक फरक टाइपको मान्छे हो
के सोच्दा जस्तो फिल्ममा अहिले
म सिनेमा भनेको त लार्जर देन लाइफ हुनुपर्छ, सिनेमा भनेको ग्रेन्जर हुनुपर्छ, किनभने हामी त्यहीँ इन्डियन फिल्म हेर्छौँ, साउथ इन्डियन मुभी हेर्छौँ, हलिउड मुभी हेर्छौँ, तर हामीलाई त्यो मेकिङ त्यो रेन्जमा चाहिन्छ। कन्टेन्ट हाम्रै स्टोरी, हाम्रै विषय हो, हाम्रै गाउँघरको विषय, गाउँको मात्रै होइन, सहरको विषय छैन र। लभ स्टोरी भनेको टिनेजरमा लभ स्टोरी हुन्छ, लभ स्टोरी भनेको मेच्योर मान्छे लभ स्टोरी हुन्छ, अझै जहाँ बुझेर गरिन्छ त्यहाँ लभ हुन्छ। त्यो टिनेजरमा त इन्फेक्सन मात्रै हो, अट्र्याक्सन हो, त्यो लभ होइन। अनि आज लभ गऱ्यो अनि भोलि छुट्छ, लभ त छुट्दै छुट्दैन नि त। साँच्चै लभ भनेको त्यो टिनेजरले गर्ने लभमा लभै हुँदैन। लभ भनेको मेच्योर मान्छेले गर्ने लभ, जहाँ बुझ्छ, प्रेमको भाषा बुझ्छ, प्रेमको गहिराइ बुझ्छ, कुरा बुझ्नुभयो नि।
फिल्ममा तपाईँ र दिपा
त अनि होइन भन्न खोजेको के भने अब लभ स्टोरी भन्ने बित्तिकै टिनेजर लिइहाल्ने क्या राइटरले, अनि ल्याक अफ राइटरको पनि कमी छ यहाँ नेपालमा। उहाँहरूलाई थाहै छैन कि लभ भनेको हर एजमा हुन्छ, 70 वर्षको बुढा पनि लभ हुन्छ, झन् ठुलो लभ हुन्छ, साथ निभाउने जीवनभर साथ दिएको कम त माया हुन्छ। एउटा बुढाबुढीले 50 वर्ष चाहिँ 60 वर्षसँगै जीवन बिताउँछ, त्यहाँ लभ हुँदैन हो। त्यो स्टोरी लेख न सक्छौ? अब टिनेजर बिचरा थाहै छैन लभ रे, अब के लभ? त्यस कारण यो कुरामा धेरै नजाउँ, लामो हुन्छ।
भनेपछि तपाईँको तत्काल फिल्म बनाउने मन छ
म बनाउँछु, मेरो कामै यही हो, म गर्छु, बनाउँछु, म बाँचुन्जेल सिनेमै गर्ने हो होइन, बनाउँछु पनि, तर अलिकति समयलाई कुरेको, मेरो सोचको सिनेमा चल्ने अलिकति माहौल बनोस्। अहिले अब देशमै अलिकति सङ्कट छ, अलिक देश अलिक पिसतिर उसमा जाओस्, अनि एउटा चाहिँ राम्रो एउटा चाहिँ लिडरसिप पाओस् देशले, अनि सही ट्र्याकमा आओस् देश। पहिला ट्र्याकमा आउनु पऱ्यो नि, ट्र्याकमा आएपछि सबै व्यवसाय चल्छ कि। अहिले चाहिँ अकल झुकल चिट्टा परेको एउटा सिनेमा चलेर इन्डस्ट्री सस्टेन हुँदैन, यो कुरो मान्नु होला। कमसेकम वर्षमा 10 वटा सिनेमा चल्नुपर्छ, त्यसको लागि मान्छेको मनी जेनेरेट हुनु पऱ्यो, कमाइ हुनु पऱ्यो, कल कारखाना उद्योग धन्दा हुनु पऱ्यो। कहीँ पनि छैन, पैसै कमाइ छैन, अनि त्यो कहाँबाट चल्छ फिल्म? चल्दैन नि त। हर मान्छे एउटा हलमा सिनेमा हेर्न जानु भनेको एउटा व्यक्तिले 1000 रुपियाँ खर्च हुन्छ अहिले, अनि हरेक हप्ता महिनामा 4000 5000 खर्च गर्ने मान्छेको कहाँबाट मनी इन्कम चाहिएन। त्यस कारण सबभन्दा पहिले नेपालमा त्यो किसिमको वातावरण हुनु पऱ्यो, त्यो किसिमको लिडरसिपको चाहिँ उदय हुनु पऱ्यो, अथवा भएका मान्छे सुध्रिनु पऱ्यो, सम्हालिनु पऱ्यो, आत्मआलोचना गर्नु पऱ्यो, विवेक प्रयोग गर्नु पऱ्यो, राष्ट्रलाई माया गर्नु पऱ्यो, पार्टीभन्दा माथि उठेर राष्ट्रको झन्डालाई माया गर्नु पऱ्यो, पार्टीको झन्डा त्याग्नु पऱ्यो। त्यसपछि हामी जस्तो मान्छेको पनि दिन आउला नि।
को छ दाइ लिडर नेपालमा त्यस्तो? को आउँदा त्यस्तो होला लाग्छ?
त्यस्तो हेर्नुहोस्, अब त्यो अब म चाहिँ अलि भएको बोल्छु है, होइन राजा त यस्तो हो, राजा नभए त राजा त चाहियो नि देशमा, देश बचाउने हो भने मैले यो व्यक्तिगत म व्यक्तिगत राजासँग केही अट्याच छैन, तर सबैजना मिलेर भन्नुपर्छ।
तपाईँ त राजाको पनि कुरा गर्नुभयो
यो देश भनेको 4 जात 36 वर्ण फुलबारी हो। यो देशको कहीँ त्यो स्टालिन, माओ, कार्ल मार्क्स पढ्ने होइन, पृथ्वीनारायण शाहको दिव्य उपदेश पढे हुन्छ। यो देश, यसको भौगोलिक स्थिति चाहिँ जियोपोलिटिक्स देश, छिमेकी राष्ट्रदेखि सबै पोलिसी सबै त्यहीँ छ। त्यसकारण हामी सबै मिलेर देशलाई चाहिँ स्थायी रूपमा चाहिँ शान्तिको बाटोमा लाने हो भने सर्वदलीय सहमति, लोकतान्त्रिक त लोकतान्त्रिक चाहिन्छ, तर राजासहितको चाहियो के। राजालाई एउटा पार्टीले ल्याउने होइन, राजा सम्पूर्ण नेपाली जनता मिलेर ल्याउने हो, सबै पार्टी मिलेर राष्ट्र संस्था ल्याउने हो, राष्ट्रपति ठाउँमा राजा राख्ने हो।
सेरेमोनियल।
अनि त्यसपछि शासन गर्ने त जनताले हो नि। मलाई लाग्छ, मेरो बुझाइ हो, तर भन्दै गर्दा म एकदम कट्टर राजावादी होइन है। फेरि म यो देशको दिगो शान्तिको कामना गर्ने एउटा शुभचिन्तक हुँ। म मात्र देशप्रेमी त भन्दिनँ, म शुभचिन्तक हुँ, एउटा कलाकार हुँ, शुभचिन्तक हुँ। यो पिस भएको हेर्न चाहने हो, प्रोसेस राम्रो, देशले एउटा चाहिँ टफ देश बनोस्, आर्थिक रूपमा हुनुपर्छ है। फेरि त्यो चाहिँ देश बलियो हुनलाई आर्थिक बलियो हुनुपर्छ। त्यो हुनलाई लागि देशमा स्थायी शान्तिको लागि चाहिँ राजसंस्था अपरिहार्य छ जस्तो मलाई लाग्छ। म कुनै पर्फेक्ट व्यक्तित्व होइन, मैले मेरो भनेका कुराहरू सत्य साबित हुनुपर्छ भन्ने मान्य र मूल्य र मान्यता राख्ने व्यक्ति पनि होइन, म गलत पनि हुन सक्छु, तर मेरो सानो दिमागको बुझाइ चाहिँ यस्तो लाग्छ। तर राजा हुँदैमा चाहिँ शासन गर्ने त फेरि आम नेपाली नै हो नि, हामीहरू बिच नेपाली नै गर्ने हो। तर राजालाई पनि एउटा स्थान दियो भने स्थायी शान्ति होला कि भन्ने अलिकति एउटा मनमा लागेको कुरा हो।
अन्तिम प्रश्न, झरीपछि तपाईँले जुन खालको म यादगार फिल्म गर्न चाहन्छु भन्नुभयो नि, झरीपछिको इन्द्रेणी रमेश उप्रेतीको करियरको एउटा यादगार फिल्म हुन्छ होला हो?
कहिले नगरेको रोल गरेको छु मैले। मैले भिलेन पनि खेलेँ, हिरो त धेरै खेलेँ, 3-4वटा फिल्ममा भिलेन पनि खेलेँ, तर यस्तो खालको क्यारेक्टर मैले गरेको थिएन। त्यस कारणले मलाई अलिक फरक लागेको छ। मैले एक्टिङ गर्दै गर्दा पनि मलाई अलि अफर गर्दै गर्दा चाहिँ टिमले तपाईँ नभई हुन्न भनेपछि अनि के छ त यसमा, मै नभई नहुने भनेपछि मैले जब कहानी सुनेँ, ओके केही न केही चेन्ज छ है, फेरि रमेश उप्रेती डाँडामा गएर गीत गाउनु पर्दैन, मलाई त्यो रहर छैन।
त्यही भएर तपाईँले
फेरि 20जना भिलेनसँग लड्ने एक्लै त्यो पनि गरिसकेँ नि त, अब यो अलिकति फरक छ है, गरौँ न, सबै कुरा गर्नुपर्छ कि कलाकार भएपछि सबै टाइपको क्यारेक्टर गर्नुपर्छ। अब म चाहिँ भिन्न भिन्नै फिल्ममा भिन्न भिन्नै क्यारेक्टर गर्न मन पराउँछु म। जस्तो मैले साइनी गरेका फिल्महरू पनि त्यस्तै छन्, तिमी रोएको पल भन्ला त्यो छैन नि त यहाँ, होइन, यहाँ अर्कै छ। हो, दर्शकलाई मजा आउँछ, ए रमेश उप्रेती यो पनि रहेछ है, रमेश उप्रेती कलाकार पनि रहेछ, हिरो मात्रै होइन रहेछ भन्ने ठाउँ त देखाउनु त पऱ्यो नि।
त्यही भएर गर्नु।
त्यही भएर गरेँ।
हस्, thank you दाइ, thank you.
thank you, नमस्कार।